नमस्ते, आज रामनवमी र रामनवमीमा चाहिँ हामीले केही कुराहरू जानिराख्नुपर्छ भगवान् श्रीरामको बारेमा। र अब हेर्नुहोस् है यता, रामनवमी भनेपछि हामीले सेलिब्रेटिङ अफ बर्थ भन्ने बुझ्छौँ होइन। नवमी भनेपछि तपाईँको सेलिब्रेटिङ अफ बर्थ, रामनवमी भनेर हामीले चिन्नुपर्छ। र राम जयन्ती पनि भनिन्छ है यसलाई, राम जयन्ती पनि भन्ने गरिन्छ। र राम जयन्ती मात्र नभएर तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो कहिले पर्छ त? यो चाहिँ चैत्र महिनाको नवमी तिथिमा शुक्ल पक्षमा चाहिँ मनाउने गरिन्छ भनेर चाहिँ एउटा चलन रहेको छ पहिलेदेखि है। र यसमा चाहिँ हामीले के सिकिराख्नुपर्छ भन्दाखेरि भगवान् श्रीरामको जन्म भएको दिनमा चाहिँ भगवान् जुन श्रीराम हुनुहुन्थ्यो, भगवान् श्रीरामलाई चाहिँ विष्णुको सातौँ अवतार पनि मानिन्छ है। विष्णुको सातौँ अवतार, विष्णुको चाहिँ जुन सेभेन्थ एउटा जुन अवतार हुन्छ, उहाँ चाहिँ राम भगवान् पनि हुनुहुन्छ भनेर मान्ने गरिन्छ। र उहाँको चाहिँ हामीले बुवा र आमाको नाम पनि सम्झिराख्नु पर्छ। किन भन्दा जस्तै अब यो तपाईँहरूलाई लोकसेवा इक्जाममा मात्र नभएर पनि कहिलेकाहीँ कसैको अगाडि प्रेजेन्ट गर्नु पऱ्यो, बोल्नु पऱ्यो, त्यो केसमा पनि तपाईँहरूलाई चाहिने गर्छ। र भगवान् श्रीरामको बुवाको नाम चाहिँ राजा दशरथ थियो र आमाको नाम चाहिँ कौशल्यावती थियो। र उहाँको जन्म चाहिँ हाम्रो एकदमै फेमस ठाउँ छ अयोध्यामा चाहिँ जन्म भएको थियो। र सबैमा रामनवमीको धेरै धेरै शुभकामना। जय श्रीराम।